हामी स्कुलबाट आउँदा हर्केले रक्सी खाएर पागल झैँ गरेको थियो। नाच्ने हामीलाई पिट्ला झैँ गर्थ्यो। बा, तिमीलाई जति खान मन लाग्यो नि कहिले नखाऊ है। रक्सी खानेलाई सबैले पागल भन्छन्, हेला गर्छन्, काम भयो भने काम दिन्नन्, बुझ्यौ?
ल ल ल, कहिले पनि खान्न, पिर नमान।
जाँड रक्सीले नानी हो आन्द्रा कलेजो सबै खाइदिन्छ र मान्छे मर्छन्। जाँड रक्सी धेरै खानेको दिमाग पनि बिग्रदै जान्छ। त्यसैले तिमीहरूले आफ्ना बाबुआमालाई जाँड रक्सी नखान भन्नु। तिमीहरूले पनि जाँड रक्सी कहिल्यै नखानु।
बा, रक्सीले टिबी, क्यान्सर भन्ने रोगहरू लाएर मान्छे मर्छन् अरे, तिमीले कहिले रक्सी नखाए है।
खान्न खान्न, पिर नमान।
रक्सीले हर्केको मुटु कलेजो फोक्सो खाइदिएको होला हो नि त।
कति दुःख र पानी खाने बेला खोज्न आउने भएको।
हिँड तिमी उही मालिकसित गएर कुरा गर।
तैँले जहाँ जहाँ भन्छस् त्यही त्यही म जाने त खोज।
ज्यादा नबोल।
म दिन्न, कति दुःखले मैले पानी खाने बेला लेख्न आएछस्।
छाड।
छट, म दिन्न। कति दुःखले पानी तँलाई दिन्न, छोड।
ठग गधा, 3-4 दिनसम्म कहाँ गएको थिइस्? तँलाई पढ्ने मन छैन? ठग, 100 चोटि उठबस गर।
आमा, म पढेर ठुलो भएर सर बन्ने है।
त किन रोछस्?
तिमीले मलाई रोनु बाहेक अरू के गरेछौ र?
नरोइ नरोइ, जति रोए नि केही हुन्न। बरु नाच्ने गाउने गिराउने गर्ने हो, रुने होइन, बुझिस्? तँलाई रोएर कोही पैसा नि आउन्न के अरे?
दिनदिनै स्कुलमा साथीहरूले कस्तो जिस्काउँछन्, सरले पनि जड्याएको छोरो भनेर कस्तो गाली गर्छन्।
नरोइ, अब म रक्सी खान्न, भयो? मान्छस्?
अब तिमीले रक्सी नखाऊ है, तिमीले भन्दा नाच्छु नि।
रामे, तिमीले पढाइमा ध्यान देऊ है बाबु। तिमीसित कापी किताब किन्ने पैसा नभए मसँग माग है। गोविन हरि, तिमीहरूले रामेले फाटेको कपडा लगाएको भनेर जिस्कायौ अरे, अब नजिस्काऊ है।
भाले बासेको सुनिनस्? भोलिदेखि भाले नबास्दै उठ्नु, बुझिस्? अहिले काम गर्न, मेरो मुखमा के हेरेछस्?
दुखा चाहिँ गरेछस्, अलि घोटे साफ गर। मुखा नहेर, आँखा साखा फोर्दिउँला, बल्ल थाहा पाउला। तँ ठग्ला अब मैले सकिनँ, तँलाई अब यसले ठिक गर्छ। तँ ठगलाई
उहाँ मालिकले खोजे खोजे हुनुहुन्छ, उहाँ मालिकले खोजे खोजे हुनुहुन्छ है।
तँलाई काम छोडेर नाच हेर्न जानुपर्छ।
आमा, म पढेर ठुलो भएर सर बन्ने है। मालिक, मेरो त पढाइ छुटिसक्यो, 5 महिना भइसक्यो। सबै साथीहरूले मलाई छोड्ने भए। हजुरले भने जति सबै काम गर्छु। भोलिदेखि मलाई स्कुल जान दिनुहोस् मालिक।
नहुने बकवास नगर, खाना लाउनु पाछस् के को पढ्नु पर्यो तँलाई? तँलाई भेट्टायो भने त्यहाँ खुट्टा भाँच्छु कि भाँच्दिन थाहा पाउन।
तिमी बुढो भएर काम गर्न नसके पनि दुःख नमान है, बुढो त सबै हुन्छन् के। बा, तिमीलाई बुढो भनेर काम नदिए पनि पिर नमान है। तिमीलाई पाल्ने म छँदैछु नि। मैले काम गर्न आएको। म काम गर्न आएको। म काम गर्न आएको।
कुकुरको रौँको दारी जुवा बनाएर कालो मोसो लाएर जुत्ता माला लगाइदिएर गाउँ घुमाउने हो।
कहाँ बेला 2 महिना तिमीलाई अनि
काम कति गरिदिस् काम?
1 महिना त थपिदिनु पर्छ, थपिदिनुहोस्।
धेरै नबोल, मुखसुक च्यातिम्ला अनि थाहा पाउलास्।
अब काम गर्न हामीलाई।
तँ चोर आउनु परेको छैन।
दिन सताउन हुन्न भन्ने।
सुन, त्यो बदमासलाई मालिकले भेट्टायो भने झुन्डाएर मार्छ भन्दै। ल जा, ती मेरो कपाल काटेर लएर डोकाभरि लएर हाल्दे, बाल्टीभरि दुध दिन्छ, खाएर हात्ती चाहिँ मोटाउलिस्।
मसाला पारिस क्या? अझ होइन भन्छस्, बने गनाछ।
धेरै धेरै दुखी छु। सम्पूर्ण गाउँलेसित मैले माफी माग्छु, मलाई माफ गर्नुहोस्। तर तपाईँहरूले मेरो बिन्ती सुन्न पर्यो। अब हामीले त्यो मुखिया चोर राक्षसले भनेको मान्ने होइन। हामीहरूलाई धेरै दुःख दिए, हाम्रा राम्रा राम्रा गाई भैँसी बाख्रा खसी सबै खाइदिए।
मेरो लोनी ओसी कसरी खा?
रामेको साहसको हामीले कदर गर्नुपर्छ। रामीले जुन साहस गरेर किरण सिंहको विरोध गर्यो, अब हामीहरूको पालो आएको छ। त्यसलाई साफ नगरेसम्म गाउँ कहिल्यै सफा हुँदैन।
गाउँलाई यो जातको त्यो जातको, यो पार्टीको त्यो पार्टीको, यो धर्मको त्यो धर्मको मान्छे भनेर गाउँलाई फुटाएर आफ्नो पेट भर्ने, गाउँलाई भाट्ने यस्ता जनता मारा धोकेबाज सोचेर ठिक गर्नुपर्छ। जबसम्म यस्तालाई हामीले साथ दिन्छौँ तबसम्म हामीले धेरै अन्याय र धोका बेहोर्न पर्छ। हामी अब सब एकजुट भएर यस्ता धोकेबाज जनता मारा सोचेर ठिक गर्नुपर्छ।
हिंसाले हिंसा पनि निप्टाउँछ बाबु।
ल भन्नुहोस् बाजे, यसलाई के सजाय दिने हो?
जसरी यसले आपारुखे जेठो, ओखरबोटे कान्छो, लामडाँडा साइलोलाई जुन सजाय दिइयो, अब हाम्रो पालो आयो, यसलाई त्यही सजाय दिने हो। तपाईहरूले मान्नुहुन्छ कि नै?
तपाईँको
बोको ल्याएर काटेर खाएर मोटा छ के रे, एउटा ताउलो छ ताउलो समात्ने बाध्य छ है रामबहादुर।
तपाईँको
मेरो घरबारी आजै वापिस हुनुपर्छ।
धन सम्पत्ति खाइदिने हो खाइदिस्, तर अबदेखि तेरो शासनको अन्त्य भयो। अब त यो गाउँमा फर्केर आउने सपना नदेखेस्। त जस्ता जनता मारा गाउँबाट मात्र होइन, देशैबाट लखाटिने छौ र एक दिन अवश्य यो देश हामी जस्ता दुखी गरिबको हुनेछ। देशभर सुख शान्ति र न्याय फैलिनेछ। राजा,